हाम्रो शिक्षा प्रणाली सन् 1800 को औद्योगिक कारखानाको लागि बनाइएको थियो, मानव क्षमताको विकासको लागि होइन। सन् 1800 को सोच सन् 2025मा आज कसरी अपनाइँदैछ, आफैमा हाँस उठ्दो पनि छ। विद्यार्थीहरू टिचरको आज्ञा मानेर लाइनमा बसेर एउटा बन्द कोठामा थुनिएर आफूले नचाहेका विषयहरू पढेर, नसके घोकेर जसरी पनि इक्जाममा लेख्नुपर्ने बाध्यता, त्यहाँबाट ग्रेड पाएपछि त्यो ग्रेड नै सबै थोक हो भन्ने जुन हाम्रो सानो बुझाइ छ, त्यसलाई अब तोड्न जरुरी छ। हाम्रो शिक्षा प्रणालीले प्रश्न गर्न नसक्ने, नजान्ने अथवा प्रश्नै नगर्ने विद्यार्थीहरूको विकास गरिरहेको छ। यही मात्रै ठिक हो तेरो लागि। सबैलाई डक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट बनाउने हिसाबले पढाइन्छ। त्यसैले गर्दाखेरि 95% भन्दा बढी विद्यार्थीको सृजनात्मक सोच त्यहीँ दबिएर जान्छ। अब गल्ती गर्न नडराउने होइन, गल्ती गर्न सिक्ने, ताकि जति धेरै गल्ती गर्छौँ हामी त्यति धेरै सिक्छौँ। हरेक बच्चा फरक हुन्छ। कसैलाई चित्र कोर्न मन लाग्छ, कसैलाई कविता, कथा, निबन्ध लेख्न मन लाग्छ, उपन्यासहरू पढ्न मन लाग्छ, कसैलाई गीत सङ्गीत, नाचगान मनपर्छ भने कसैलाई बन्द व्यापार गर्न मन लाग्छ। तर हामी सबैलाई एउटै किताब, एउटै परीक्षा अनि एउटै गतिमा पढाउँछौँ। त्यो त विडम्बना भएन र? हामी सम्झन सक्ने क्षमतालाई बुद्धिमत्ता ठान्दछौँ, अङ्कलाई सफलता र असफलतालाई लाज। अनि परीक्षा सकियो, त्यसपछि ज्ञान पनि सकियो, किनकि त्यो घोकेर पढिएको थियो। तर अब समय बदलिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआईले ज्ञानलाई सस्तो बनाएको छ। उत्तर खोज्नु अब समस्या रहेन। यसलाई व्यावहारिक रूपमा प्रयोग गर्न विद्यार्थीले सिक्नु र सक्नु नै सबैभन्दा ठुलो कुरा हो। र सबैभन्दा अर्को ठुलो कुरा जिज्ञासा, सृजनशीलता र आलोचनात्मक सोच। एआईले हरेक विद्यार्थीलाई आफ्नो क्षमता अनुसार, आफ्नो रुचि अनुसार, आफ्नै गतिमा सिक्न सक्ने बनाउँछ। कलाकार, कोडर, उद्यमी, साना व्यवसाय गर्न सक्ने युवाहरू। भविष्य डिग्री गर्नेहरूको मात्रै होइन, समस्या समाधान गर्नेहरूको हो। अभिभावकहरू, शिक्षकहरू, नीति निर्माताहरू, प्रश्न यो होइन कि एआईले शिक्षा बदल्न सक्छ कि सक्दैन। प्रश्न यो हो कि के हामी आफ्नो बच्चाको लागि समयमै बदलिन सक्छौँ? शिक्षा यस्तो हुनुपर्छ जसले परीक्षा पास गर्न मात्र होइन, जीवन जिउन सिकाउनुपर्छ। कृषि, व्यापार, फाइनान्स, विज्ञानलाई हामीले अब प्रयोगात्मक रूपमा अगाडि लिएर जानुपर्छ, न कि कक्षा कोठाको रटाइ।